पक्कै पनि अन्तर्राष्ट्रिय खेल मैदानमा यो दृश्य देख्दा जो कोही नेपालीको मन गर्वले ढक्क प्रफुल्लित पक्कै पनि हुन्छ। हामी नेपालीहरू यति बेला निकै हर्षित र खुसीको सङ्घारमा पुगेका छौँ। नेपालको शिर उच्च राख्दै यति बेला अन्तर्राष्ट्रिय खेल मैदानमा नेपाली चेलीहरू विजय प्राप्त गर्न अन्तर्राष्ट्रिय फुटबल खेल मैदानमा भिडिरहेका छन्। मुलुकको शिर उच्च राख्न सङ्घर्षरत नेपाली राष्ट्रिय महिला फुटबल टोलीका चेलीहरूलाई सलाम। फेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सूचनामूलक खबर सामग्रीहरू पस्कने क्रममा केही सन्दर्भ सामग्री लिएर म उपस्थित भइसकेकी छु। प्रतिमा माखिम च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकज्यूहरूमा हार्दिक नमस्कार, सेवारो। एएफसी वुमन्स महिला एसियन कप छनौट अन्तर्गत नेपाली राष्ट्रिय महिला फुटबल टोली यति बेला विजय प्राप्त गर्ने सङ्घारको नजिक पुगेको छ। उज्बेकिस्तान पुगेका महिला खेलाडीहरू जितको लागि भने घरेलु टिम उज्बेकिस्तानसँग भिड्दैछन्। समूह एफमा रहेको नेपाली टोलीले लाओस र श्रीलङ्कालाई हराउँदै एसियन कपका लागि उज्बेकिस्तानसँग नेपालको निर्णय खेल हुने भएको छ। लगातार दुई खेल जित्दै घरेलु टिम र नेपालले समान 6-6 अङ्क बटुलेका छन्। यी दुई टोली समूह विजेता बनेर अर्को वर्ष अस्ट्रेलियामा हुने महिला एसियन कपमा छनौट हुने दौडमा छन्। नेपाल र घरेलु टिमसँग पराजित बनेका लाओस र श्रीलङ्का समूह विजेता होडबाट बाहिरिसकेका छन्। नेपाल र उज्बेकिस्तानले कुनै गोल नखाई लाओस र श्रीलङ्कालाई पराजित गरेको थियो। नेपालले पहिलो खेलमा लाओसलाई 9-0ले हराएको थियो भने दोस्रो खेलमा श्रीलङ्कालाई 8-0ले पराजित गरेको छ। उता पहिलो खेलमा श्रीलङ्कालाई 10 गोल हानेको उज्बेकिस्तानले दोस्रो खेलमा लाओसलाई 7-0ले हराएको थियो। एएफसी छनौट कपका लागि नयाँ कप्तान सावित्रा भण्डारी र नयाँ प्रशिक्षक प्याट्रिक डी वाइल्डको नेतृत्वले नेपाली महिला टोलीलाई सम्हालेको छ। खेलको नयाँ रणनीति अपनाउँदै सुरुवाती दुई खेलमा नेपालले राम्रो प्रदर्शन गरेको थियो। त्यो लयले समूहको अन्तिम खेलसम्म कायम हुने विश्वास गरिएको छ। लगातार दुई खेलमा क्लिन सिट सहित शानदार जित निकालेपछि नेपाली टिमकी नयाँ कप्तान सावित्रा भण्डारी साम्बाले टिम इफोर्टले गर्दा यो सम्भव भएको बताएकी छन्। दुई खेलको जितपछि मिडियासँग कुरा गर्दै टिमवर्कले गर्दा नै राम्रो भएको छ साम्बाले बताएकी छन्। कप्तान सावित्राले अन्तिम खेलमा उज्बेकिस्तानसँग खेल्न आफूहरू तयार रहेको बताइन्। अब हुने चुनौतीलाई सामना गरेर विजेता बन्न हामी मैदानमा उत्रिन तयार छौँ, साम्बाले भनिन्।
साम्बा, दुई गेम दुई लगातार ह्याट्रिक कस्तो भइरहेछ?
हेलो। ओभरअल राम्रो भयो, यो सबै टिम इफोर्टले गर्दाखेरि नै हो। अनि जुन अब हामीले चाहिँ जुन कम्बिनेसनबाट गोल निस्किरहेको छ त्यो कुराहरूलाई चाहिँ युटिलाइज पनि भयो। अनि हामीले चाहिँ जुन दिएको ड्युटीलाई चाहिँ इम्प्लिमेन्ट गर्न पायौँ। सो त्यसको लागि चाहिँ त्यही जुन दिएको ड्युटी अनि जुन एउटा सिकाएको जुन एउटा ट्याक्टिक्स थियो त्यसलाई चाहिँ सफल भयो, एकदम खुसी छु।
आज जस्तै सेन्टरदेखि बलहरू कस्तो राम्रो पास भइरहेको थियो होइन, सेट पिसेस एकदम राम्रो भइरहेको थियो होइन, यो प्र्याक्टिसको सेसनको काम हो कस्तो?
स्टार्टिङको फर्स्ट डेदेखि नै, ट्रेनिङको फर्स्ट डेदेखि नै अब जुन अब हाम्रो चाहिँ सेट पिसेसमा काम भइरहेको थियो। अनि लास्ट ट्रेनिङ सेसनबाट चाहिँ अलिकति हाम्रो कोर्नर किकमा अनि त्यस पछाडि फ्री किकहरूमा चाहिँ कोचले जोड दिनुभएको थियो। जुन एउटा दिएको ड्युटी थियो प्लेयरहरूमा, जुन अर्गनाइज चाहिँ जुन बलसँग जुन अर्गनाइज भएर अनि जुन बलसँग मिट भयो, त्यसले गर्दाखेरि नै हामीले चाहिँ त्यो सेट पिसेसमा गोल गर्न सफल भयौँ जस्तो लाग्छ।
जस्तै पहिलो दुईवटा गेम एकदम राम्रो गएको छ होइन, अब लास्ट एकदम इम्पोर्टेन्ट गेम छ होइन, यो दुईवटा विनले कतिसम्म मोटिभेट गरिरहेछ लास्ट गेमको लागि?
अभियसली अब हामीले चाहिँ दुईवटा गेम खेलिरहँदाखेरि हामीसँग 6 पोइन्ट छ र सबै प्लेयरहरूमा जुन एउटा चाहिँ पोजिटिभ मेन्टालिटी छ, अनि त्यसले गर्दाखेरि नै अब आउने नेक्स्ट एउटा चाहिँ मेन हर्डल्स बाँकी छ, त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर हामी फाइट गर्न चाहिँ रेडी छौँ।
Okay, thank you.
Thank you.
यद्यपि नेपालले अहिलेसम्म उज्बेकिस्तानलाई हराउन नसकेकोले केही दबाब भने हुन सक्छ। अहिलेसम्म नेपाल र उज्बेकिस्तान बीच 3 खेल हुँदा तीनै खेलमा नेपाल पराजित भएको छ। सन् 1999मा फिलिपिन्समा भएको महिला एसियन कपमा नेपालले पहिलोपटक उज्बेकिस्तानसँग खेलेको थियो। त्यस खेलमा नेपालले 6-1ले पराजित हुनु परेको थियो। तर त्यस खेलमा नेपालको ऐतिहासिक गोल थियो। पेमा डोल्मा लामाले उज्बेकिस्तान विरुद्ध गरेको त्यो गोल नै नेपाली महिला फुटबलमा पहिलो अन्तर्राष्ट्रिय गोल थियो। त्यसपछि नेपालले 2019मा किर्गिस्तानमा भएको नादेज्दा कपमा नेपालले उज्बेकिस्तानसँग 2 खेल खेल्दा दुवैमा पराजित बेहोर्नु परेको थियो। समूह चरणमा 2-0ले पराजित भएको नेपाल उज्बेकिस्तानसँग फाइनलमा 3-0ले पराजित भएको थियो। त्यसबेला फाइनलमा हालका कप्तान सावित्राले उज्बेकिस्तान विरुद्ध 2 गोल गरेकी थिइन्, तर त्यो जितका लागि पर्याप्त भएन। अहिलेसम्म 3 खेल खेल्दा नेपालबाट उज्बेकिस्तान विरुद्ध गोल गर्ने पेमा र सावित्रा 2 खेलाडी मात्र हुन्। 3 खेलमा उज्बेकिस्तानले 11 गोल गर्दा नेपालले जम्मा 3 गोल मात्र गरेको छ। नेपालले उज्बेकिस्तान विरुद्ध पहिलो गोल गर्दा सन् 1999मा महिला एसियन कप खेलेको थियो। त्यसको 26 वर्षपछि फेरि एसियन कपमा पुग्ने लक्ष्यमा रहेको नेपालका लागि अहिले त्यही उज्बेकिस्तान मुख्य चुनौतीको रूपमा रहेको छ। घरेलु मैदान र समर्थक हुँदा उज्बेकिस्तानलाई घरेलु मैदानमा खेल्दा फाइदा हुन सक्छ। नेपालले अहिलेसम्म उज्बेकिस्तानलाई हराउन नसकेको इतिहासलाई उल्टाउन यसपटक नेपाललाई दबाब बनेको छ। यद्यपि उज्बेकिस्तानलाई हराउँदै एसियन कप छनौट जित हासिल गरेमा नेपाली राष्ट्रिय महिला फुटबलमा नयाँ उपलब्धि प्राप्त हुनेछ। आजको यो सन्दर्भ सामग्री कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। कस्ता सामग्री तयार पार्दा अझै राम्रो हुन्छ सल्लाह र सुझावको अपेक्षा गर्दछु। यस्तै जानकारीमूलक सूचना सामग्री लिएर फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। हवस्, धन्यवाद, नमस्कार, सेवारो।